हामी के ग्यारेन्टी गर्छौँ भने ज्ञानेन्द्र सरकारको गद्दी आरोहण चाँडोभन्दा चाँडो जनताले गराउन सक्नुभयो भने 20 लाखभन्दा बढी युवा नेपालमै फर्किन्छ। जति यो गणतन्त्र लम्ब्यो उति जनताले दुःख पाउने हो। त्यसैले यो त रातारात दिन जुनसुकै अवस्थामा पनि यसलाई खारेज गर्नु पर्यो, सिद्धाउनु पर्यो।
तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ यो रमझम, अनि यहाँ एकैछिनमा राजाको स्वागतको लागि भनेर यत्रो धेरै मान्छेहरू कसरी जम्मा भए? के नेपालमा राजतन्त्र आवश्यक छ त?
र अहिलेको यो गणतन्त्रवादीहरूलाई चाहिँ हामीले कसरी हुन्छ यिनीहरूलाई चाहिँ हामीले चाहिँ यो चाहिँ तहस नहस गरेर राजतन्त्र हामीले चाहिँ ल्याउनु पर्ने हामीले चाहिँ एकदमै बाध्यता भएको कारणले गर्दा हाम्रो शाहीयुवाशक्तिले चाहिँ बारम्बार यो सामाखुसी चोकमा चाहिँ अहिले कन्टिन्यू हप्ता प्रत्येक शनिबारमा चाहिँ हामीले चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। यो माहौल अब बिस्तारै स्टार्टिङ भइरहेछ, यो माहौल अब रोकिनेवाला छैन। जबसम्म राजतन्त्र फर्किँदैन, जबसम्म श्रीपाद सरकार महाराज धीराजले चाहिँ जबसम्म चाहिँ श्रीपेच लगाइँदैन तबसम्म यो माहौल आगो भएर अगाडि बढ्नेछ।
चप्पल पड्काएर गाउँबाट आएका अन्डरपुल स्विमिङ पुल अनि कति करोडको घडीले अनि कति करोडको चाहिँ गाडीले त्यस्तो चढेर हिँड्ने हैसियत कहाँबाट आयो? तिनीहरूको बाउ बाजेको चाहिँ सम्पत्ति छानबिन गर्न लगाएर यिनलाई देश लखटा मात्र होइन, यिनलाई कालो मोसो दलेर लखट्नको लागि हामी अगाडि बढेका छौँ।
भनेपछि पर्याय जे पनि गर्नुहुन्छ,
परिआएको खण्डमा सकेसम्म मार्न पनि तयार, मर्न पनि तयार।
मार्न पनि तयार, मर्न पनि तयार।
फालिँदैन।
के विश्वास छ राजाले गर्नुहुन्छ भन्ने? के विश्वास?
यो यही नै माओवादी र काङ्ग्रेसले र एमाले गर्दाखेरि राजाले फ्याँक्या हो। राजा आफै फ्याँकेका होइनन्, आफै गार्ने होइन, जनताले फ्याँकेका हुन्।
भोलि राजा भइसकेपछि के नेपाल कायापलट हुन्छ त तपाईँको विचार?
हुँदैन सर। यसरी बुझ्नुहोस् कि राजा भनेको विष्णु भगवानको अवतार हो। हिजो राजै भनेर तपाईँको आँगनमा तुलसीको मोठ रोपिएको हो। हेर्नुहोस्, तपाईँको जनै पूर्णिमा जनै लगाउनुहुन्छ, नाग पञ्चमीमा हजुरले नाग टाँस्नुहुन्छ नै। हेर्नुहोस्, विष्णु भगवानको अवतारको रूपमा राजालाई मानिसकेपछि हिजो उहाँले राजाले क्रिस्चियन धर्म मानेको भए हामी क्रिस्चियन धर्म मान्न बाध्य हुन्थ्यौँ। हिजो राजा यो संसारमा नाङ्गे हिँडेको भए तपाईँ हामी कपडा लाउन हिँड्नु पर्थ्यो सर।
अनि 17 वर्षसम्म किन चुप्प लाग्नुभयो? जब राजाले एउटा सन्देश भिडियो मार्फत होइन भन्नुभयो, त्यसपछि मात्र किन तातिनु भयो तपाईँहरू? कि अगाडिदेखि पनि राजा चाहियो भनेर आउन सक्नुहुन्थ्यो नि त?
सकिन्थ्यो सर। हामीले 12-13 वर्षदेखि राजा भन्दाखेरि हाम्रो जिब्रो काटिने बेलामा हामीले राजा ल्याउँ देश बचाउँ भनेर हिँडेको हो सर।
राजा चाहियो तपाईँलाई,
राजा चाहियो चाहियो।
म अहिले मेरो साँच्चै भन्नुपर्दाखेरि म राजाको दर्शनको लागि म पाँचथर जिल्ला हिलियाङ गाउँपालिका वडा नम्बर 7बाट यहाँ उपस्थित भएको छु।
पाँचथरदेखि यहाँ राजाको
पाँचथरदेखि राजाको दर्शन भेटको लागि म पाँचथरबाट यहाँ उपस्थित भएको छु। आज राजा नभएको देश, बाउ नभएको घर, आज त्यसमा कसैले पनि आफू बस्नु सक्दैन। त्यसले गर्दाखेरि राजा हामीलाई चाहिन्छ। राजा भनेको क्या? यहाँ त 100वटा राजा भएका छन्। 100वटा राजा भन्ने ठाउँ होइन यो देश। यो हाम्रो देश भनेको स्वर्गको एउटा टुकुरा हो। हाम्रो राजा हामीलाई चाहिन्छ। राजा बेगरको देश, नुन बेगरको दाल र पानी बिनाको माछा एउटै हो। नेपाली जनता आज पानी बिनाको माछा जस्तो बनिरहेको छ। आज म त यहीँ एउटा भन्छु, प्रचण्डजीको सीता दाहाल पैसा उठाउने, पैसा यस्तो पोको पारेर राख्ने उहाँ हो। एउटा दिपेन्द्रको कुरा गर्दैछु। उहाँले मलाई एक दिन हामी चारजना उहाँको सैनिक ट्रेनिङमा हामी बस्दाखेरि उहाँले एउटा कुरा बोल्नु भएको छ, सरकारले बोल्नु भएको छ, मेरो जनता कुनै ठाउँमा तिमीहरूले खबर दिस दूरदराजबाट भने म एउटा नाम चलेको राजा बन्दैछु। पिएचडी गरेको राजा अहिलेसम्म कोही थिएन, सैनिक ट्रेनिङ गरेको राजा अहिलेसम्म कोही छैन, म छु। र हेलिकप्टर उडाउने पाइलट ट्रेनिङ गरेको राजा पनि मै छु। तर त्यो दूरदराजबाट खबर दिस भने त्यहाँबाट ल्याएर मेरी नेपाली जनताको परिवारलाई उहाँको प्रसुतिमा ल्याएर मैले यहाँ उपचार गराउँछु।
राजाको रिस गरेर यहाँको इलेक्ट्रिसिटी नै काटिएको छ, हो कि होइन?
आउने क्रममै हुन्थ्यो, अब आज चाहिँ काटिएको छ, त्यो जान्न सकिन्छ। अब देशमा छिट्टै देशले नयाँ राजा पाउँदैछ भन्ने आशा अपेक्षा हामीले राख्दछौँ।
अघिदेखि बत्ती छैन, चोकको लाइट पनि दुईचोटि निभाइयो। तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो विचार राख्नुहोस् दर्शकबिनहरू कमेन्टमा। तपाईँले मेरो पछाडिको यो भिडलाई पनि देख्न सक्नुहुन्छ, यो क्राउड जुन राजाको स्वागतको लागि 2 घन्टादेखि यो ठाउँमा उभिरहेका छन्। यहाँ तपाईँले किन राजा आवश्यक छ देशमा, किन यसरी जनताहरू सडकमा छन् भन्ने कुरा यो माहौलले, राजाले कतिको फरक पार्छ भन्ने कुरा यो माहौलले देखाउने नै छ। तर एउटा कुरा के भन्दाखेरि नि, यता जुन यो सामाखुसी टोखा एरियामा चाहिँ बत्ती नै छैन, यताउता बत्ती छैन, थाहा छ कि छैन तपाईँलाई?
छैन, बत्ती अब गणतन्त्रको होला नि, अब के के हो?
किन छैन बत्ती? किन छैन बत्ती? यता माथि चाहिँ बत्ती किन छैन? किन हरायो 2 घन्टादेखि बत्ती?
यो चोर सरकारले गर्दा हो।
होइन, खुलस्त बुझिन्छ जुन यो चोकमा भएको लाइटहरू समेत बन्द गरेको छ, राजा यो बाटो आउँदैछन् भनेर के। सो यता पुरै अन्धकार छ, जुन राजा आउँदै हुन्छ यो बाटो सबै अन्धकार देख्न सकिन्छ यताबाट।
राजा आओ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। केपी चोर, केपी चोर, पसले चोर, सेरे चोर, बस्चारीहरू चोर।
देखि यहाँ जुलुस गरिरहनु भएको छ होइन, नारा लगाइरहनु भएको छ, किन देशमा राजा आवश्यक त तपाईँको विचारमा?
सर्वप्रथम म एउटा युवा, एउटा कलम बोकेर हिँड्ने युवा, आज देशको अवस्था देखेर आज यो जुलुस ल्याउन, राजाको नारा ल्याउन अगाडि बढेको छौँ। किनभने सर्वप्रथम यो देश त रोएको छ, भ्रष्टाचारीहरूले रोएको छ। यो देशको आँसु पुछ्नको लागि, यो देशको आँसु पुछ्न राज संस्था आवश्यक छ भनेर मैले नारा राखेको हो। त्यस्तै हाम्रो राजा आयो भने एउटा राजा अभिभावक, हाम्रो देश एउटा अभिभावकविहीन देश बनेको छ, अभिभावक चाहिएको छ र यो राष्ट्रको लागि समृद्धिको विकासको बाटोमा अगाडि बढ्न राजाको चाहिएको छ। त्यसकारण मैले यहाँ अहिले नारा लगाएको। अहिले किन नारा आवश्यकता छ भने युवाको जोस अहिले आवश्यक छ। अहिले युवाहरू सबै एमाले, काङ्ग्रेस, माओवादीमा हिँडेको छ। राज संस्थामा युवै छैन। र हाम्रो राजा युवा के चाहिन्छ भने युवाको रगतले हाम्रो एउटा सत्ताको परिवर्तन हुन्छ। त्यसकारण मैले एउटा यो नारा दिएको हो तपाईँको प्रश्न अनुसार।
तपाईँले ठुलो मान्छे, बुझेको मान्छे मात्रै राजाको लागि सपोर्टमा छन् भन्ने कुरा लाग्छ होइन, तर यहाँनिर यस्तो सानो मान्छे, हेलो, के को लागि आएको?
राजा लिन।
राजाको लागि? कसले भन्यो तिमीलाई राजा आउँछ भनेर?
बाबाले।
बाबाले भनेर। राजा को हो चिने हौ?
चिनेछु।
चिनेछु।
हाम्रो देशको राजा हो।
राजा आएपछि के हुन्छ देशमा?
शान्ति हुन्छ।
शान्ति हुन्छ हो। ओके, कहाँदेखि आएको?
गङ्गाबु चोक।
गङ्गादेखि। हेर्नु, यस्तो सानो सानो मान्छेलाई, मतलब वृद्धदेखि बुढादेखि युवाहरूदेखि यत्रो सानो सानो जसलाई दर्शकबिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँले आफैले गाडी चलाएर आउँदै हुनुहुन्छ है दर्शकबिनहरू। राजा आउनु यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू। हजुर, जी गर्छु एकचोटि आशीर्वाद। Thank you. ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँनिर यो माहौल यस्तो भइरहेको छ कि दर्शकबिनहरू,